विदेशी प्रतिक्रियावादीहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। देशी विदेशी प्रतिक्रियावादीहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। देशी विदेशी प्रतिक्रियावादीहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जनताको बहुदलीय सरकार।
अपराधीहरूलाई संरक्षण गर्ने गृहमन्त्री मुर्दाबाद। अपराधीहरूलाई संरक्षण गर्ने गृहमन्त्री मुर्दाबाद। राजनीतिक दलहरूलाई गाली गर्ने बापत आएका 10 थान मन्त्रीहरू मुर्दाबाद। जनतालाई गाली गर्ने बापत आएका 10 थान मन्त्रीहरू मुर्दाबाद। राष्ट्रवादी नेकपा एमाले जिन्दाबाद। राष्ट्रवादी नेकपा एमाले जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। 23-24को घटनामा संलग्नलाई कारवाही गर। 23-24को घटनामा संलग्नलाई कारवाही गर।
भाद्र 23 र 24 गतेको आपराधिक घटनाको निष्पक्ष छानबिन गर। भाद्र 23 र 24 गतेको आपराधिक घटनाको निष्पक्ष छानबिन गर। भाद्र 23 र 24 गतेको आपराधिक घटनाको निष्पक्ष छानबिन गर। प्रतिगामी षड्यन्त्र, प्रतिगामी षड्यन्त्र मुर्दाबाद। हत्या हिंसा आतङ्क बन्द गर। हत्या हिंसा आतङ्क बन्द गर।
यो दमौली बजारको जनसागर हो। नेकपा एमाले जिन्दाबाद भन्दै निकै विशाल जनसागर यहाँ हामी देख्न सक्छौँ। यति बेला एमालेको रियाली यहाँ प्रदर्शन निकै ठुलो छ। तपाईँ देख्न सक्नुहुन्छ विभिन्न ठाउँ गाउँबाट चाहिँ यति ठुलो जनसागर लागेको छ। ल हेर्नुहोस्, एमालेको शक्ति कति छ भन्ने कुरा पनि यहाँबाट पनि प्रमाणित गर्न सकिन्छ। दमौलीमा आज लागेको यो र्याली जुन यो विशाल प्रदर्शन तपाईँले देख्न सक्नुहुन्छ, निकै ठुलो प्रदर्शन छ भने अब बाइक र्यालीसँगै नेपालका एमाले जिन्दाबाद भन्दै सडकमा नाराबाजी भइरहेको दृश्य हामी यति बेला देख्न सक्छौँ। यति बेला दमौली बजारमा निकै ठुलो जनसागर उर्लिएको छ। नेपालका एमाले जिन्दाबाद भन्दै नारा लगाउँदै अगाडि बढेको दृश्य हामी देख्न सक्छौँ भने यति बेला बाइक र्याली पनि प्रवेश भइसकेको छ। बाइक र्याली एमालेको बाइक र्याली आज तपाईँहरू देखिरहनुहुन्छ। एमालेहरू आज विशाल सागरमा आफ्नो ठाउँबाट आफ्नो गाउँबाट अब उठ्नुपर्छ, नेपालका एमाले जिन्दाबाद, अब चाहिँ फेरि पनि एमाले सरकार बन्नुपर्छ भन्दै यहाँ हामी देख्न सक्छौँ। यति ठुलो जनसागर उर्लिएको दृश्य हो। हामीले सोचेको भन्दा पनि, हामीले देखेको भन्दा पनि निकै ठुलो जनसागर यहाँबाट गइरहेको दृश्य हामी देख्न सक्छौँ। नेपालका एमाले जिन्दाबाद भन्दै नाराबाजी आज देखिएको यो विशाल सागरबाट पनि प्रष्ट हुन सक्छ। आगामी दिनहरूमा के होला कसो होला अब त्यो जान्न बाँकी नै छ। बिस्तारै फागुनको 21 गते चुनाव पनि हुने भनिएको छ। अब हेरौँ, सायद जहाँसम्म लाग्छ हुन्छ होला। तर यति ठुलो दमौलीमा र्याली हुन्छ भन्ने चाहिँ मैले चाहिँ सोचेको थिइनँ, मैले कल्पना पनि गरेको थिइनँ यति ठुलो जनसागर उर्लिन्छ आज एमालेको भन्ने कुरा। तर यति बेला हामी देख्न सक्छौँ एमालेको ठुलो जनसागर उर्लिएको छ।
तपाईँहरूले आफूले लागेका कुराहरू, आफूले बुझेका कुराहरू जस्ताको त्यस्तै कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। यो भिडियो हेरिसके पछाडि तपाईँहरूलाई मैले देखाइरहेको छु। सुरुवातीकरणदेखि नै मैले तपाईँहरूलाई यो रियाली लाइभ जसरी नै प्रसारण गरिरहेको छु। ल हेर्नुहोस् है, अहिलेसम्म मैले नरोकिकन तपाईँहरूलाई कन्टिन्यू भिडियो देखाएको छु। यति लामो प्रदर्शन भइरहेको छ एउटा दमौली बजारमा। दमौली बजार त्यति ठुलो बजार त होइन, तर पनि यो रियाली देख्दाखेरि चाहिँ निकै अचम्म लागिरहेको छ। पछिल्लो समयमा पछिल्लो जेनजी पुस्ताले सरकार ढलाएसँगै अहिले यति बेला फेरि एमालेमा त प्रवेश भइरहेको, दिन प्रतिदिनै एमाले प्रवेश भएको दृश्य हामी देख्न सक्छौँ। तपाईँहरूलाई के लाग्छ जस्ताको त्यस्तै कमेन्ट बक्समा आएर कमेन्ट गरिदिनु होला भन्दै अहिलेको यो भिडियोबाट भने चाहिँ म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।